गोल हो, हाम्रो कन्फिडेन्स नभएकोले, हामीले टेक्निकली नमिलेको हुनाले कन्सिड गोल गर्नु पऱ्यो। र अन्ततोगत्वा अब हामीले त त्यही स्कोरले नै हामीले होइन मार पऱ्यो। र लास्टमा हामीले पनि अर्को पोजिसनहरू राखेर त गोल गर्ने अपर्च्युनिटी क्रिएट धेरै गरेको थियौँ होइन, त्यसमा अलिकति चुके जस्तो लाग्छ। र भन्नुपर्दाखेरि सब अब मैले अस्ति पनि भनेको थिएँ हिजो पनि होइन, अब यसमा चाहिँ अब अलिकति फरेन प्लेयरहरू कम्पेयर टु हाम्रो तिनजना फरेन प्लेयरभन्दा अपोनेन्टको फरेन प्लेयरहरू अलिकति मच बेटर उहाँहरूको प्रदर्शन होइन, त्यो क्वालिटी त्यो देखियो, त्यसले पनि इफेक्ट भएको जस्तो लाग्छ मलाई। तसर्थ त्यही नै हो। र हाम्रो एज अ मसँग भएको प्लेयरहरू नेपाली लोकल प्लेयरहरू, नेपाली नेसनल प्लेयरहरू अहिले सक्दो प्रयास गरेको हो। अब अलिकति ट्याक्टिकल अब सेट पिसेसहरूमा पनि हाम्रो जुन प्रोग्राम प्लानिङ गरेको छ त्यसमा सक्सेस भएको छैन र अलिकति डिफेन्डिङ पार्टमा अलिकति हाम्रो एररहरू भएको थियो होइन। दुइटै गोलहरू, जस्तो गोलकिपरको र सेकेन्ड हाफमा त्यो करिमको जुन त्यसले ड्यु टु अब ग्राउन्डको कन्डिसनले पनि हो हुन त त्यस्तो सिचुएसनमा त भइदिएको छ। अब त्यही हो, सन्तुष्टि चाहिँ छु होइन। अब त्यही पनि अब पर्फर्मेन्समा रिजल्ट नआएकोमा अलिक दुःखी चाहिँ छु। Thank you. यसमा चाहिँ मैले भन्नुपर्दा पनि तपाईँहरू आफैले सबैले एकदम प्रष्टै छ होइन, हाम्रो नेपालको खेलकुद क्षेत्र not only the football, अब फुटबलमा त एउटै मात्रै रङ्गशाला कति अब 30 35औँ 40औँ वर्ष भइसक्यो एउटा रङ्गशालामा खेल्नु परेको अवस्था छ। यसमा ध्यान केन्द्रित हुन अति नै आवश्यक छ। विगतमा हामी आज 35-40 वर्ष अगाडि खेल्दाखेरि पनि यस्तै थियो, पुरा खुट्टा गाडी, अहिले पनि यो अवस्थामा खेल्नुपर्ने आवश्यक छ। र हामीसँग वैकल्पिक अर्को अल्टरनेटिभ कुनै पनि त्यो पूर्वाधार नभएको हुनाले आज यस्तो किसिमबाट खेल्नुपर्ने बाध्यता भयो। र हुनसक्छ अलिकति पिच राम्रो भइदिएको खण्डमा हुन त बोथ टिमलाई नै त्यति चान्सेस हुने हो होइन, योभन्दा अझ राम्रो प्रदर्शन हुन्छ कि भन्ने कुरा। र दर्शकले पनि हामी होइन सबै समाजमा पनि एउटा अब संसारभरिका मिडिया मार्फत हेरेर दर्शकले पनि हाम्रो नेपालमा कस्तो ग्राउन्डमा खेलिरहेको भन्ने कुरा त्यो पनि म्यासेज जान्छ कि होइन, त्यसमा चाहिँ ध्यान केन्द्रित गर्नु हुन म अनुरोध गर्छु। एकदमै अब जस्तो उहाँ अब एउटा एकदम लिजेन्डरी प्लेयर हो होइन, 3 टाइम्स वर्ल्ड कप खेलिसकेको प्लेयर यहाँ आएर खेल्न आज उहाँको नामले पनि आज सायद स्टेडियममा होइन 2-4 हजार भरिहाल्नु होइन, त्यसको उहाँहरूले होइन जापान अब उहाँ जस्तो उहाँको प्रदर्शनले पनि हामी प्रस्तुत छ। उहाँ आज यो उमेरमा पनि आज क्याप्टनसिपको लिडरसिप लिएर पनि उहाँले त्यति जुन प्रदर्शन गर्नुभयो त्यो एकदमै तारिफयोग्य छ, सन्तोषजनक छ। म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपालमा आएर खेलिदिनु भयो होइन, उहाँको जुन खेल प्रदर्शन गर्नुभयो त्यो प्रदर्शन गरे अनुसार नै उहाँहरूले रिजल्ट लिएर जानुभएको जस्तो मलाई लाग्छ। Big congratulation. हिजो पनि भने अब हुन त भुटानको टिम हो, तर फिल्डमा चाहिँ भुटानको टिम जस्तो तपाईँलाई कसैले लाग्छ जस्तो लाग्छ तपाईँलाई पनि, म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। मैले हिजो पनि भने त तर 9जना एटलिस्ट 10जना प्लेयर त हामी कुनै जापानिज टिमसँग खेल्न गएको छ कि हामी कुनै गल्फ टिमसँग खेल्न गइरहेको जस्तो लाग्छ। भुटान नाम मात्र हो, तर भित्र फिल्डमा त as a all the foreign players होइन। यदि हामी भुटानको टिमसँग खेल्ने भयो भने त होइन हामीसँग जस्तो दुईजना तिनजना मात्रै फरेन प्लेयरहरू भइदिएको भए हामी भुटानसँग खेल्छौँ भन्ने हुन्छ। तर भुटान पारो एफसी नेम, तर players all are the foreign players भएको हुनाले मैले हिजो पनि भने अलिकति अब त्यो रुल्सलाई हामीले ब्रेक गर्न सक्दैनौँ। त्यसमा सन्तुष्ट अब त्यसमा हामीले।